अब म अनफेथफुलवाला कुरा गर्दैछु। यस्ता साइनहरू बताउँछु तपाईँको पार्टनरले सायद धोका दिँदैछ। नर्मल म पोजिटिभ ह्याप्पी कुरा गर्छु, तर पोजिटिभ हुनुको अर्थ यो होइन कि नेगेटिभ कुरै नगरौँ। पोजिटिभ भन्ने बित्तिकै नचाहिँदा कुराहरू वा हुन सक्ने सम्भावना दुर्घटनाहरूको बारे सोच्दै नसोच्ने, कुरै नगर्ने त होइन नि त, होइन? सो यो साइनहरू चाहिँ एकदम कन्फर्मड साइनहरू भन्न खोजेको त होइन, तर यो चाहिँ के हो भन्दाखेरि यो युनिभर्सिटी अफ शिकागोमा चाहिँ एउटा मेडिकल डेलीमा छापिएको रिपोर्ट हो। त्यो अनुसार 22% केटा मान्छेहरू, 15% केटी मान्छेहरू उनीहरूले चाहिँ आफ्नो पार्टनरलाई एटलिस्ट एकचोटि भए पनि चिट गरिएको देखियो अरे। सो यसमा छापिएको छ कि यस्ता साइनहरू जसले बताउँछ कि सायद उसले तपाईँलाई धोका दिइरहेको छ, बाहिर अर्को पनि अफेयर उसले चलाउँदैछ। नम्बर 1, उसको पुरा रुटिनमा नै परिवर्तन आएको छ। जुन रेगुलर हुन्थ्यो नि, बिहान उठ्नेदेखि दिउँसोको काम, डिनर, ती सबै कुरामा एकदम ड्रास्टिक चेन्ज आएको तपाईँले देख्नुहुन्छ। नम्बर 2, ऊ जस्तो देखिन्छ नि उसको लुक्समा पनि ठुलो परिवर्तन आएको छ। उसको हेयर स्टाइल हुनसक्छ अथवा उसको ड्रेसिङ सेन्स हुनसक्छ, त्यो पनि कस्तो परिवर्तन भएको छ। अर्को चाहिँ ऊ एकदमै एक्लो एक्लो समय बिताउन थालेको छ कि बाथरुममा पनि एकदम नुहाउँदाखेरि पनि लामो टाइम लिने, अनि त्यसपछि गफहरू पनि खासै नगर्ने, एक्लै बस्न रुचाउने। अर्को चाहिँ उसको जति पनि आर्थिक कारोबारहरू हुन्छ त्यो एकदम प्राइभेट हुन थालेको छ। उसको बिल्सहरू, गिफ्टहरू, ट्रिपहरू, त्यसको आर्थिक कारोबार उसले खासै सेयर गर्दैन। अर्को चाहिँ उसको इलेक्ट्रोनिक डिभाइसहरू पनि लुक्न थालेका छन्। फोन हुनसक्छ अथवा ल्यापटप हुनसक्छ अथवा अन्य केही हुनसक्छ, त्यो चाहिँ खै मेटेको जस्तो, डिलिट गरेको जस्तो, लुकाएको जस्तो, त्यस्तो त्यस्तो। अनि उसमा एकदम धेरै मुड स्विङहरू पनि आउन थालेको छ कि नर्मली अरूलाई चिट गरिसकेपछि चाहिँ एकदमै डर जस्तो हुन्छ अरे मान्छेलाई। अनि त्यसपछि ऊ चाहिँ अब डराएपछि के गर्छ मान्छेले, अब इमान्दार भएर बोल्नु सक्दैन, बरु रिसाइदियो, ठुल्ठुलो स्वर गर्यो अनि सुरक्षित हुन खोज्यो। अर्को चाहिँ उसले तपाईँलाई पनि मलाई धोका दिइरहेछौ भन्ने खालको आरोप पनि लाउन सक्छ है। प्राय चिटर्सहरू कस्तो हुन्छन्, आफू सेफ रहन पनि के गर्छन्, यो साइकोलोजिकल प्रोजेक्सन भनेर भनिन्छ अरे, अर्को पार्टीलाई चाहिँ तैँले मलाई धोका दिइरहेछस् भनेर आरोप लाउने कि हो, त्यस्तो हुन्छ। कतिको मिलिरहेछ आयो, एउटा पनि नमिलोस्। अर्को भनेको चाहिँ के हो भन्दाखेरि उसका सामानहरू पनि हराउन थालेका छन् बिस्तारै। कहिलेकाहीँ मोजा हुनसक्छ, कहिलेकाहीँ उसको फेभरेट लाउने घडी हुनसक्छ, बुझ्नुभयो नि, उसको पर्फ्युम हुनसक्छ। त्यस्तो कुराहरू खोइ कहाँ कहाँ गइरहेछ आजकल। अनि ऊ कहीँ रातको लागि निस्किएको छ भनेदेखि त्यसको उसले फुल डिटेलमा बताउँछ, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। बढी डिटेलमा बताउनुको अर्थ झुट बोल्दैछ, लुकाउन खोज्दैछ। अनि शारीरिक निकटतामा पनि कमी आएको छ तपाईँहरू दुईजनामा पहिलाभन्दा धेरै नै। उसका नयाँ नयाँ साथीहरू खोइ कहाँ कहाँबाट आइरहेछन् बा, नयाँ नयाँ साथीहरू पनि आउँछन् अहिले त। अनि उसले प्रायः जस्तो कति प्लानहरू क्यान्सल गरिरहेछ लास्ट मोमेन्टमा कि, त्यो पनि तपाईँले एकदम याद गर्नुहोस् है, जहिले पनि प्लानहरू लास्टमा क्यान्सल गरिरहेछ भने। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि उसले पहिला पनि एकचोटि धोका दिइसकेको छ। सो यति आफ्नो सम्बन्धमा पाउनुभयो भने, यो मैले आफै गफ दिएर बोलेको होइन, मैले रिपोर्टबाट पढेको, मैले तपाईँलाई भनिसकेँ। सो त्यस्तो हो कुरा। I hope तपाईँको केसमा कुनै पनि साइन नमिलेको होस्। तर अघि पनि मैले पोजिटिभिटीको कुरा गरेँ नि, पोजिटिभ हुनुको अर्थ ए सबै राम्रै राम्रै छ भने आकाशमा उड्नु पनि होइन। सिचुएसनलाई राम्रोसँग एनालाइज गर्ने, बुझ्ने र सही सोचेर अघि बढ्ने पनि हो। कि कसो एउटा कुरा चाहिँ कन्फर्मड हो, तपाईँ मेरो श्रोता हुनुहुन्छ भने तपाईँले चाहिँ सम्बन्धमा चिट गर्नुहुने छैन भन्ने कन्फिडेन्स लिएर म अघि बढ्न चाहन्छु। मेरो कन्फिडेन्समा धोका त।